आजदेखि लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान औपचारिक रूपमा शुरू भएको छ। अन्तर्राष्ट्रिय महिला हिंसा अन्त्य दिवस नोभेम्बर 25 को अवसर पारेर हरेक वर्ष झैं मनाइने यो अभियान यस वर्ष पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। यस वर्षको अन्तर्राष्ट्रिय नारा सबै महिला र बालबालिकामाथि हुने डिजिटल हिंसाको अन्त्य गर्न जुटौं भन्ने छ भने राष्ट्रिय नारा प्रविधिको सही प्रयोग गरौं, लैङ्गिक हिंसा अन्त्य गरौं रहेको छ। अभियानको उद्देश्य लैङ्गिक हिंसाबारे जनचेतना अभिवृद्धि गर्ने, प्रविधिको उचित प्रयोग मार्फत हिंसा रोकथामलाई प्रभावकारी बनाउने तथा महिलाको अधिकार संरक्षण र सशक्तिकरणलाई अघि बढाउने हो। संयुक्त राष्ट्रसंघको 1999 को महासभाले नोभेम्बर 25लाई महिला हिंसा अन्त्य दिवस घोषणा गरेपछि विश्वभर 16 दिने अभियान मनाउन थालिएको हो। नेपालमा भने यो दिवस विक्रम सम्वत 2054 सालदेखि मनाउन थालिएको हो। अभियानको पहिलो दिन आज सिद्धिचरण नगरपालिका भित्रका मानसिक अपाङ्गता भएका व्यक्ति तथा परिवारका सदस्यलाई मानसिक स्वास्थ्य सम्बन्धी एक दिने तालिम दिइएको छ। तालिम नगरपालिकाको आयोजना तथा करुणा फाउन्डेसन नेपाल, राष्ट्रिय अपाङ्ग महासंघ र सीबीआईडीको संयुक्त साझेदारीमा भएको हो। नगरपालिकाको 12वटै वडाका करिब 25 जना मानसिक अपाङ्गता भएका व्यक्ति तथा परिवारका सदस्यहरूको उपस्थिति रहेको थियो। सिद्धिचरण नगरपालिकाको हलमा भएको कार्यक्रममा मानसिक स्वास्थ्य र समुदायमा यसको अवस्थाबारे युएनएफपीए ओखलढुङ्गाका संयोजक रेखा श्रेष्ठले सहजीकरण गर्नुभएको थियो। यस्तै मनोसामाजिक तथा मानसिक रोगको विषयमा मनोपरामर्शकर्ता रोशना खत्रीले प्रशिक्षण गर्नुभएको छ। अपाङ्गता भएका व्यक्ति र उनका परिवारका सदस्यहरू मानसिक स्वास्थ्य समस्याको बढी जोखिम पर्ने भएकाले उनीहरूलाई नै मध्यनजर गरी कार्यक्रमको आयोजना गरिएको सिद्धिचरण नगरपालिकाका महिला तथा बालबालिका शाखाका प्रमुख सरिता तामाङले बताउनुभयो। अपाङ्गता भएका व्यक्तिहरू समाजमा पछाडि पारिएका वर्गभित्र पर्ने भएको र बढी हिंसा उनीहरूमाथि नै हुने गरेकोले कार्यक्रममा उनीहरूलाई नै जोड दिएको प्रमुख तामाङको भनाइ छ। कार्यक्रममा उपस्थित सहभागीहरूले समुदायमा मानसिक अपाङ्गता हुँदा भोग्नु परेको समस्याहरूको बारेमा खुलेर कुरा गरेका थिए। उनीहरूले मानसिक अपाङ्गता भएकाहरूलाई समाजले अवहेलना, दुर्व्यवहार गर्ने र फरक दृष्टिकोणले हेर्ने गरेको दुखेसो गरेका छन्। समाजबाट गरिने दुर्व्यवहारले मानसिक अपाङ्गता भएका व्यक्ति र उनको परिवारमा नकारात्मक असर पर्ने गरेको उनीहरूको भनाइ थियो।